पहिचानमा आधारित संघीय गठबन्धनले युरोपियन युनियनले हालै सार्वजनिक गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्नुपर्ने माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गठबन्धनले इयुको प्रतिवेदन लागू गर्न आग्रह गरेको हो। इयुको प्रतिवेदन लागू नगरिए सरकार विरुद्ध कडा कदम चाल्ने पनि गठबन्धनले चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै गठबन्धनमा आबद्ध खसान राष्ट्रिय संघर्ष समितिका संयोजक प्रेमबहादुर खातीले खस र आर्य भिन्ना भिन्नै समुदाय भएकाले संविधानमा पनि खस र आर्यलाई एउटै समूहमा राख्न नहुने धारणा राख्नुभयो। उहाँले 10 वर्षसम्म अधिकार माग्दा पनि राज्य मौन रहेको बताउनुभयो। आफ्नो अधिकारका लागि जस्तोसुकै आन्दोलन गर्न पनि तयार रहेको उहाँको भनाइ छ।
करिब त्यो चाहिँ हामीलाई चाहिँ जो प्रदान गरियोस्, जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो अडान हो। हामी कसै कुनै जातीय विखण्डनको पक्षमा पनि हामी छैन। तर यदि अहिले चाहिँ हामी जुन जम्मा भएका छौँ पहिचानमा आधारित साथीहरू, उहाँहरूले चाहिँ जो के भन्दाखेरि विगत लामो समयदेखि अब आदिवासी जनजाति त लामो समयसम्म चाहिँ तपाईँको आन्दोलित भइराखेको छ। हामी आज 63 सालदेखि आन्दोलित छौँ। हामीले के भनेका छौँ भने आदिवासीमा सूचीकृत गरिदिनुहोस्, खसान प्रदेश दिनुहोस् भन्दाखेरि हामीलाई 10 वर्ष भयो। यो देशमा 10 वर्ष हामीले चाहिँ अधिकार पाएन भने अब राज्यले के खोजेको? बिचमा म यहाँ यो प्रश्नमा उभिएर भन्न चाहन्छु, हामी एक इन्ची पनि चाहिँ पछाडि पर्दैनौँ, हाम्रो अधिकार लिएरै छोड्छौँ।
सामाजिक लोकतान्त्रिक पार्टीका अध्यक्ष कुमार राईले सुनसरीको धरानको ऐतिहासिक किराँत लिम्बुवान क्षेत्रमा जबरजस्ती निर्माण गर्न लागि खानेपानी ट्याङ्की तत्काल बन्द गर्न आग्रह गर्नुभयो। गठबन्धनले आदिवासीसँग सम्बन्धित विधाहरू सरकारले काटेको विरुद्ध आपत्ति जनाउँदै आदिवासी जनजाति महासंघले घोषणा गरेको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ।